मैले पनि भन्ने मौका पाएँ। अर्को सोध्नुभयो, एकजना मित्रले भन्नुभयो यो पहिलेको र अहिलेको उस्तै होइन, कोही नअल्मलिनु होला उस्तै होइन भनेर। यति चाहिँ उहाँले सत्य बोल्नुभयो, वाक्यको अंश चाहिँ सत्य बोल्नुभयो। पहिलेको र अहिलेको अध्यादेश उसै प्रयोजनका लागि, उस्तै प्रयोजन, उस्तै नियत, उस्तै मनसाय, उत्तिकै संवैधानिक प्रश्न होइन, कानुनी हिसाबमा उस्तै होइन, यो फरक छ। तर उहाँले साफ झुट बोल्नुभयो, देशका अगाडि बेइमानीपूर्ण कुरा गर्नुभयो कि उहाँले चाहिँ देशका लागि यो नेकपा एमाले पार्टी फुटाउन खोजेको देशका लागि सत्ताले यस्तो सरकारले राजनीतिक पार्टीभित्र बदनियतका साथ हात हालेर अनुचित ढङ्गले कानुन निर्माण गरेर अनुचित बाटोबाट कानुन निर्माण गरेर प्रतिपक्षी पार्टी फुटाउने कार्य अनैतिक कार्य हो। यो नैतिक कार्य होइन, यो बिल्कुलै अनैतिक कार्य हो। त्यसकारण यस्तो अनैतिक कार्य चाहिँ उचित हुन्छ कहीँ? यो उचित होइन। अब मैले योभन्दा बढी यसमा व्याख्या गरिरहनु पर्ला जस्तो लाग्दैन। अब देश जोगाउनका लागि अध्यादेश, यो अध्यादेश नआएको भए देश के हुन्थ्यो त? के हुन्थ्यो देश? एमाले फुटाउन नपाएको भए देश के हुन्थ्यो त? बिलाउँथ्यो। यो बरफको डल्लो हो, यो घाममा राखेको बरफको डल्लो हो, यो कर्कलाका पातको पानी हो। यो देश खत्रक्क झरेपछि कहाँ खस्यो खस्यो थाहा नपाउने के हुन्थ्यो त यो अध्यादेश देश जोगाउनका लागि भन्ने कुराको पनि त एउटा हद हुन्छ नि त। देश जोगाउनका लागि यो अध्यादेश, यो वितण्डा, यो असंवैधानिक क्रियाकलाप, यो अनैतिक कार्य नहुँदा देश जोगिँदैन। त्यसकारण यो बिल्कुल गलत परिभाषा हो, गलत व्याख्या हो। यस्ता गलत व्याख्यामा हामी कोही पर्नु हुँदैन भन्ने मलाई लाग्छ। सरकार काम गर्न, हिजो सरकारलाई काम गर्न दिएन, काम गर्न पाएन धेरै। अहिलेको सरकार कामै गर्दैन, नकाम मात्रै गर्छ, भत्काउने काम गर्छ, बिगार्ने काम गर्छ, स्थिति बिगार्ने काम। विकास निर्माणका कुरा अहिले बजेट रोकिया छ। दीर्घकालीन महत्त्वका दीर्घकालीन आयोजनाहरू स्टप गर्नु, रोक्नु भनेर लिखित परिपत्र गरेर सरकारले रोकेको छ। पुनर्निर्माण प्राधिकरण जसले पुनर्निर्माणका काम गर्दै थियो, त्यो इन्जिनियरहरू, त्यो प्राविधिकहरू, उनीहरूको तनखा पारिश्रमिक रोकिएको छ, जसले गर्दा पुनर्निर्माणको काम जहाँ पुगेको थियो त्यहीँ ठप्प भएको छ। विकास निर्माणको काम ठप्प भएको छ। जुन कामहरू ठेक्का लागिसकेको थियो, अगाडि बढिसकेको थियो, त्यो मात्रै चालु छ। अब नयाँ कामहरू हुनेवाला छैन, ठेक्का लाग्नेवाला छैन। उहाँहरूले, हामीले भनेका थियौँ मेलम्ची बाढी पहिरोले गर्दाखेरि त्यसको मुहान पुर्यो, तर हामी सन् 2021 भित्रमा ल्याउँछौँ र जनवरी पहिलो जनवरीसम्ममा, फर्स्ट जनवरीसम्ममा काठमाडौँमा पानी ओह्राल्छौँ भनेका थियौँ। उहाँहरूले वैशाखसम्ममा ओह्राल्छौँ भन्नुभयो। म तपाईँहरूलाई भनिदिन चाहन्छु, वैशाखसम्ममा उहाँहरूले काठमाडौँमा पानी ओह्राल्नुहुन्न, किनभने उहाँहरूले सिन्को भाँच्नु भएको छैन, त्यता फर्किएर हेर्नुभएको छैन। गफले पानी आउँदैन, कामले पानी आउने हो। उहाँहरू काम गर्न पाउनु हो। उहाँले विचाराधीन भन्नुभयो। उहाँ कुन हिसाबले संविधानमा नभएको विचाराधीन कहाँबाट आयो उहाँको? सूचना टाँस गर्नुपर्ने मान्छेले विचाराधीन, निर्णय पार्टीले गरिसक्यो विचाराधीन। न्यायिक अधिकार उहाँलाई कसले दियो? उहाँ न्यायालय हो र? उहाँलाई न्यायिक अधिकार होइन, सूचना टाँस्ने र निर्वाचन आयोगमा खबर पठाउने कुरा। निर्वाचन आयोग नेकपा एमाले 14 जनामाथि कारवाही गरेको थाहा छ, थाहा हुँदाहुँदै सँगै संसदमा हामीले पठाउन सँगै सूचना गर्न सँगै निर्वाचन आयोगलाई पनि पदार्थ दिएका छौँ। तर निर्वाचन आयोग सोध्छ फेरि संसदलाई के भएको? संसद त्यो सोधेपछि संसदले स्पष्ट भन्नुपर्ने 14 जना निष्कासित गरेका छ। संसद सचिवालय के भन्छ भने 1 गते निष्कासन गरिएको सूचना संसद आयो, विचाराधीन छ। त्यसकारण लिस्ट चाहिँ सबै यही हो, कारवाही गरेका व्यक्तिहरू समेतको लिस्ट, सिँगै लिस्ट निर्वाचन आयोगमा पठाउँछ, एमालेको लिस्ट यो हो। योभन्दा बेइमानी के हुन्छ? योभन्दा राजनीति खेल्न खोज्ने, सभामुखले पक्षधरताका साथ राजनीतिमा हात हाल्ने र गिजोल्ने काम योभन्दा बढी के गर्ने? यो खालको कुराहरू अत्यन्त दुःखद कुरा हो। म त्यसमा दुःख व्यक्त गर्न चाहन्छु, खेद व्यक्त गर्न चाहन्छु। तर असल नियतका साथ तत्काल खाँचो परेको देशको जनताको आवश्यकता टार्नका लागि, त्यसलाई सम्बोधन गर्नका लागि ल्याइने कुरा यहाँ त्यस्तो भयो र त्यसकारण माधव नेपाललाई सहज माधव नेपाललाई बनाउन पाइन्छ, बन्न पाइन्छ, सङ्ख्या पुर्याइ गर्न पाइन्छ, तर एउटा मान्छे हेरेर मान्छेलाई सजिलो पार्नका लागि कानुन निर्माण गर्दै जाने, एउटा मान्छेका लागि सजिलो पार्न, एउटा पार्टी फुटाउन, प्रतिपक्षलाई कमजोर पार्न, यस ढङ्गले रातारातका षड्यन्त्रपूर्ण खेल खेल्न पाइँदैन जो अहिलेको सरकारले खेल्यो। शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्छ, उहाँ जस्तो लोकतान्त्रिक आन्दोलनमा लामो समय बिताएको मान्छेले लोकतान्त्रिक मूल्य मान्यताहरू छोडेर जे काम क्रियाकलाप गरिरहनु भएको छ अलोकतान्त्रिक, म आश्चर्यचकित छु। नेपाली कङ्ग्रेस पार्टीप्रति म आश्चर्य व्यक्त गर्छु कि नेपाली कङ्ग्रेस अहिलेको सरकार सञ्चालनका क्रियाकलापमा कहीँ पनि नेपाली कङ्ग्रेस देखा पर्दैन। यदि नेपाली कङ्ग्रेससँग कुनै मूल्य मान्यता छ भने, लोकतान्त्रिक मूल्य मान्यता छ भने होइन, अरूकै आवश्यकता परिपूर्तिका लागि एउटा प्रधानमन्त्रीको पद भएपछि जे गरे पनि हुन्छ भन्ने हो भने त्यस्तो परिभाषा दुःखद कुरा हो, देशका लागि हानिकारक कुरा हो।